साथीहरू नमस्ते, सन्चै हुनुहुन्छ सबैजना? हामीजना सबैजना सन्चै आरामै छौँ। र आज पनि नयाँ दिनमा नयाँ भिडियोको साथमा तपाईँहरूको माझमा चाहिँ म दिपिका उपस्थित भइसकेको छु। र आज चाहिँ हामी कहाँ जाँदैछौँ त मैले तपाईँहरूलाई भन्दिनँ, तपाईँहरूले यो थाहा पाउनको निम्ति मेरो लिङ्कमा क्लिक गर्नैपर्छ। र हेलो साथीहरू, हेलो नमस्ते। आज हामी कहाँ जाँदैछौँ भन्ने होइन,
अहिले गएर देखाउँ।
असल ठाउँमा जाँदैछौँ।
भनिदिउँ म।
यो त जातिभित्ती। ल अब हामी जाने गाडी चाहिँ यहाँ आइसकेको छ। हामी चाहिँ कहाँ जाँदैछौँ त त्यो चाहिँ तपाईँहरूले खोज्नै पर्छ, हेर्नै पर्छ है त साथीहरू। ल हाम्रो सामान चाहिँ यहाँ छ अनि हामी चाहिँ यहाँ छौँ अनि हामी चढ्ने गाडी चाहिँ यहाँ छ है त। ल हामी फेरि भेट्नेछौँ। बसेर हिँडिसकेको छौँ। हामी जहाँ पनि जान्छौँ रमाइलो गरेर जान्छौँ, हो कि होइन साथीहरू? अनि यो रहेछ हाम्रो होटेल नेचुरल। यहाँ साथीहरू यहाँ चाहिँ अलिअलि फोटो पनि खिचिहाल्यो ठ्याक्क लाएर है। अब हामी यस्तो चिसो छ है, जाडो छ, यस्तो जाडो छ, उयो पछाडि छ, यस्तो जाडो छ। अनि जाडो भए तापनि हामी चाहिँ अब जाने प्रयास चाहिँ गरिराखेका छौँ। र साथीहरू यहाँ निस्किनु भएछ, फोटो खिच्नु भइरहेको छ। यता साथीभाइ दिदी आउनुहुन्छ। लगालग लगालग के भन्छ, लगालग हिँडाइको बापत पनि म एकदमै थकित अवस्थामा पनि यहाँ हिँड्ने प्रयास गरिरहेको छु। यस्तो छ साथीहरू। ल ल सबैले आफ्नो आफ्नो नाम भनेर जानु होला।
नाम फुलकुमारी परियार हो क्या साथीहरू, मेरो नाम
इन्ट्रोडक्सन दिने। नमस्ते, मेरो नाम एलिना। नाम भन न, नाम भन न। मेरो नाम थाहा छ हजुरहरूलाई।
सेतो हुन्छ यहाँ, तपाईँले हेर्न सक्नुहुनेछ सेतो।
सब मुख बाँधेर हेर त यो गुन्डाहरू जस्तै।
हामी चाहिँ अब नाचनले
हेलो साथीहरू, हामी चाहिँ उक्लिँदैछौँ है, माथि जाँदैछौँ। सास चाहिँ बढिरहेको छ, हामी चाहिँ उकालोमा जाँदैछौँ। अब माथि गएर पनि हामी तपाईँहरूलाई जस्ताको तस्तै चाहिँ देखाउनेछौँ, किनकि हामीहरू पनि माथि नै जाँदैछौँ। गाह्रो अवस्था छ है साथीहरू हिँड्न। के यस्तो हुन्छ, अब सधैँ हिँडिराखेको बानी भएपछि त हिँड्न त्यति गाह्रो हुन्न, नहिँडेको बानी भएपछि चाहिँ धेरै नै गाह्रो हुन्छ, हो कि होइन? हो नि है। त्यही भएर हामी चाहिँ खासै हिँडेको बानी छैन नि त, त्यही भएर नार्च्याङ गाउँपालिका वडापालिका सम्पूर्ण कार्य समितिहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनकि एउटा पर्यटक क्षेत्रको निम्ति तपाईँहरूले चाहिँ यसरी हिँड्नको लागि सहज बनाउनु भयो, बाटोहरूलाई तयार गर्नुभयो। त्यसको निम्ति चाहिँ हामी जीवन ज्योति सेवा केन्द्रको तर्फदेखि पनि तपाईँहरूलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ।
मेरो नदेखाउनु त।
साथी तपाईँको प्यान्ट थिएन?
छ यहाँ, मेरो स्कर्ट छ, जाडो भएर लगाएको हो।
हेर्नु।
साथीहरू देख्नु चाहिँ
मेरो पर्सनल के हो रे
असिस्टेन्ट, हामी चाहिँ, म चाहिँ पर्सनल असिस्टेन्ट।
तिमी के हो त?
मैले चाहिँ 5 महिनामा 50,000 खान्छु गाइस। हेर्नु
जम्मा 50,000 मैले कति कमाउँछु त?
यस, कति कमाउँछु?
50,000को त तिरबाट कमाउँछु। साथीहरू,
यता गाउँसँग मेरो साथीहरू पनि कस्तो राम्रो छ।
त्यो गाउँ चाहिँ कस्तो राम्रो।
हजुर भ्लगमा भन्नु भएन दिदी। फाइनली गाइस हामी चाहिँ आजको हाम्रो हजुरहरूलाई म हामीले लुकाएको कुरा अब देखाउँछु। के हो भन्दा भोलि चाहिँ म टक्क लाएर कृषि ब्याङ्कको खाता खोल्न बस्छु। आउनुहोस् ल मेरो ब्याङ्कमा खाता खोल्न। चट्ट म यस्तो गरेर यस्तो गरेर म्यानेजर भएर पुरा के चाहियो, के सेवा गर्न सकिन्छ, हाम्रो ब्याङ्कबाट चाहिँ यति पर्सेन्ट ब्याज हो, यति पर्सेन्ट लोन हामीले दिन सकिन्छ, यस्तो यस्तो हाम्रो धरौटी चाहिन्छ भनेर म यहाँहरूलाई जानकारी दिन्छु।
म्यानेजर साहब
हजुरहरू कृपया म्याग्दी महोत्सवमा आउनु होला। 200 रुपियाँको टिकट काटेर।
फाइनल्ली साथीहरू हामी चाहिँ आइसकेका छौँ तपाईँहरूलाई लुकाएको विशेष ठाउँमा नार्च्याङ।
हामी चाहिँ यहाँ आइसक्यौँ तल है साथीहरू। अब यस पछाडि चाहिँ हामी फेरि गाडीमा चढेर
यो गाडी भन्ने चिजमा चढ्यो भने मलाई त
आखिर कहाँ जाँदैछौँ त हामी?
यहाँबाट चढेर हामी फेरि पनि जाँदैछौँ है।
हुन्छ।
गएर हामी खाना खान्छौँ, त्यस पछाडि एकछिन हाम्रो कार्यक्रम छ त्यो गर्छौँ, त्यस पछाडि फेरि तपाईँहरूसँग आइहाल्छौँ साथीहरू। के के हो
ताली
नमस्ते सम्पूर्णलाई।
किन ताली हो र काम नभएर?
र यो नार्चाङमा चाहिँ तपाईँहरू पनि आएर घुमिदिनु होला, धेरै रमाइलो छ यो ठाउँ।
यहाँको ओडा कार्य समितिहरूलाई केही भन्न चाहनुहुन्छ?
टोयलेटको व्यवस्था गरिदिनु पर्यो र पानीको धेरै असुविधा छ यहाँ, खानेपानी अरूभन्दा पिउने पानी हुनु
गर्व छ भन्नु। पिउने पानी त्यत्रो के हो र, खोला गएर पिउने पानी सोध्ने।
छैन। त्योभन्दा पनि धाराको व्यवस्था गरिदिए अझ राम्रो हुन्थ्यो होला।
धारो त छ तर पानी त्यहाँ उपलब्ध छैन।
धारो किन चाहियो दाइ?
यस्तो हो, त्यहाँ चाहिँ धारो त छ तर धारोबाट पानी चाहिँ खसे छैन का होइन।
सबैलाई हेरेर भन्नु पर्यो।
र हामी चाहिँ के भन्छौँ भने यहाँको चाहिँ सम्पूर्ण कार्य समितिहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ, किनकि त्यत्रो ठाउँमा पनि यस्तो माथि पनि तपाईँहरूले चाहिँ जाने बाटोहरू चाहिँ एकदमै सुविधा अनि सफा स्वच्छ थियो, राम्रो थियो।
सुविधाहरू चाहिँ छ। स्वच्छ थियो, राम्रो थियो,
हामी चाहिँ त्यस स्थानमा गएर घुमेर फर्किसकेका छौँ र त्यहाँ धारो त छ।
रमाइलो गऱ्यौँ।
फेरि तपाईँलाई के भन्न चाहन्छौँ भने त्यो धारोमा पानी चाहिँ खसालिदिनु होला, किनकि त्यहाँ पानी चाहिँ जसरी नै जडान गरिदिनु होला।
खसालिदिनु होला।
धारो चाहिँ भएको छ, त्यस स्थानमा चाहिँ पानी चाहिँ खस्नु पर्यो र एउटा टोयलेटको पनि व्यवस्था गरिदिनु होला भन्न चाहन्छौँ।
यस्तो पर्यटकीय स्थल भइसके पछाडि चाहिँ
टोयलेट त छ तर चाती लगाएको छ, धारो छ तर धारोमा पानी छैन।
हो र
छैन।
ल गो,
धेरै वेट गर्नुभयो,
हामी तपाईँसँग
तपाईँलाई धेरै धेरै धन्यवाद।
वेट गर्नुभयो है हाम्रो गुरुजीले।
क्षमा प्रार्थी छौँ, हामीले धेरै गऱ्यौँ, तपाईँलाई वेट गरायौँ, हामीलाई प्लिज क्षमा गरिदिनु होला र हामीलाई फेरि नै हाम्रो
तिमी चाहिँ नार्च्याङको छहरामा घुम्यौ आयौ, तिमीलाई चाहिँ के मन पर्यो, के असुविधा लाग्यो, के सुविधा लाग्यो, त्यो चाहिँ केही भनिदिनुहोस् न त तपाईँ।
सबै सबै राम्रो छ।
म त बल्ल दाना जान लाग्छु अनि।
यहाँको व्यवस्थापन समिति लगायत निर्माण कार्य समिति सबै यो ओडा पालिका सबैलाई हामी चाहिँ एकदम थ्याङ्कफुल छौँ त्यो कुरामा। एकदम राम्रो छ, अझै व्यवस्थित गराउनु होला। अरू त के भन्ने। अनि फेरि त्यो बिचबिचमा छ त त्यो सिडी सिडीमा चाहिँ फोहोर फाल्ने भाँडाहरू पनि राखिदिनु होला।
छ फोहोर फाल्ने भाँडा मैले त देखेन।
छ छैन।
छ एक ठाउँमा उहीँ माथि नै छ।
अनि माथि चाहिँ माथि एउटा क्याफे जस्तो केही केही चाहिँ राखिदिनु होला, चिया चिया खाने कफीहरू खाने चाहिँ राखिदिनु होला।
ल सबै त्यहीमा सहमति हो।
लगातार ए यो यस्तो लाउने हो क्या यहाँ?
ल अब हामी जान्छौँ। यस्तो हो नि त, यो त तिमी पछाडि थियौ, तिम्रो लागि त यहाँ छ नि त, अनि तिम्रो लागि त्यो यो त यहाँ अगाडिको लागि हो कि तिम्रो लागि राइट।
ए यो हामी गएपछि सुरु हुन्छ होला है। यसरी बस्ने अरे अब के गर्ने गाइस, नजाने चाहिँ यस्तै हो, थाहा नभएपछि।
अनि यहाँबाट
बाँच्न चाहने यो त अगाडिकोलाई हो, अनि पछाडि ए अगाडिकोलाई
लाउने, यहाँ लाउने, यसरी लाउने।
ल ल भयो भयो हजुर।
ल हामी चाहिँ पुल तरेर पारी नार्च्याङको बस्तीमा जाँदैछौँ। ल साथीहरू, यहाँबाट चाहिँ यसरी देखिन्छ, यस्तो गरेर देखिन्छ। अनि साथै हामी चाहिँ यता छौँ, अनि हाम्रो साथीहरू यसरी आउँदै हुनुहुन्छ।
मलाई दिदी
ओहो ल ल ठिक छ ठिक छ।
कस्तो मनपर्छ कि मलाई यस्तो खोलाहरूमा बसेको।
हो बारी त ठुलै छ त, कहाँ लानु?
तपाईँलाई स्वागत छ हाम्रो दाना गाउँमा।
Thank you very much.
Welcome very much.
जाम साथी हो।
जाउँ हामीले चाहिँ कहाँ गएर अरे बाँसकुना गरौँ, सुन्तलाको बारी देखाउन नसके पनि यहाँ चाहिँ यसरी सुन्तलाहरू छ है। यहाँ सँगसँगै यहाँ पनि छ। सानमाई दिदी कस्तो लागेछ त नि हजुरलाई?
राम्रो लाग्यो सुन्तला कतिवटाको यत्र यत्र ठुल्ठुलो छन् है सुन्तला।
ओ यता पनि त्यस्तै, उता नि बारी नै बारी छ क्या सुन्तलाको।
उता नै छ त यहाँनिर यो गेट कट्यो भने है।
को माथिको डाँडा कति
अँ हेर त यो लालुपाते फुल होइन र, कस्तो राम्रो हो। हामी चाहिँ फाइनल्ली अब
लालुपाते फुल्यो
लालुपाते नोग्यो भुइँतिर हो खासमा।
अनि अर्कै नि होइन कि दुईटा गीत छ यो के भन्छ
ल हामी चाहिँ यहाँदेखि भित्र प्रवेश गर्छौँ है, आउनु होला। Welcome छ welcome. काठमाडौँको धरहरा गुल्टे थियो अनि मैले चाहिँ टिपेर यहाँ घरमाथि ल्याएर राखिदिन्छु।
अहिले देखाउँछौँ ल, अहिले हेर्नु होला।
कता हो?
उता जाने
त्यहाँ चाहिँ जाने हो आमा,
लाइन।
त्यो के दिदी, हामी त्यो टिपाटिप उकालो गयौँ नि, अनि टिपाटिप ओह्रालो झऱ्यौँ भने त्यहाँसम्म हिँड्दाखेरि नि खुट्टा कस्तो भयो के, लुलो लुलो भयो जस्तो भयो। धराना चाहिँ उहाँ घरमाथि देख्न सक्नुहुन्छ।
हिँडाइ फेरि यस्तो भयो नि त हाम्रो, फेरि कन्टिन्यू हिँडाइले चाहिँ हामीलाई के भन्छ स्वस्थ नि बनाउँछ।
यस
अनि एकतर्फी मात्र हिँडाइ हुन्थ्यो भने हात खुट्टाहरू दुख्ने सम्भावना धेरै हुन्थ्यो, तर हाम्रो माथि नि गयो, उकालो नि भयो, ओह्रालो नि भयो, ट्याप्सो नि भयो।
ओह्रालो नि भयो, तेर्सो नि भयो।
को पारा नि भयो।
अन्त जुनकेरी कति ढिलो आएको, छिटो छिटो आउनु न, छिटो आउनु न। याद छ लामेहेतकोमा नि। कोही चाहिँ अगाडि गइसक्नु भएको छ। गर न गर न निरुता।
अलि माथि गरेर
मेरो ठुलो दाइ
दिदीको भ्लगलाई सपोर्ट गरिदिनु होला।
दिदी।
ल
हेलो,
अनि यो चाहिँ हाम्रो पहेँलो पहेँलो ORANG हो।
ए तपाईँलाई इङ्ग्लिस बोल्न नै आउँछ?
लाज लाग्यो।
हजुर।
यो त यो
यो
हेर्न सक्नुहुन्छ टर्कीलाई।
हेलो मिसेस टर्की।
पुरै ढल्का क्या है सुन्तला।
कस्तो टाइपले आएको र है खुट्टा
हेर्नु न कस्तो पुरै ढल्काइदिएर क्या है। धराना नि देखाउनु दिदी।
ए दर्शकहरूलाई नि देखाउनु न दिदी।
ल सुन्तला देखेर कस्तो भयो त नि?
हामी चाहिँ फ्लास अन भयो।
मुखले भोबो ए पेटले भोबो मुखले
होइन, मुखले भोबो पेटले खाम खाम।
ए मैले के भने उल्टो भने।
हेलो, सुन्तला देखेर कस्तो भयो त नि?
जानेको रहेछ।
रसीले यसको जुस खान पाए कस्तो हुन्थ्यो होला भनेर मलाई त्यो चाहिँ सोचिरहेको छु। त्यही भएर म जुस फ्याक्ट्री खोल्छु यस्तो सुन्तला नभएर।
हजुर गाइज नमस्ते। ल सबैजनालाई नमस्कार। ल परमेश्वरको धेरै धेरै आशिष। यसरी विश्वासीको निम्ति चाहिँ खानाहरू यसरी बनाउनु भयो। ल धेरै धेरै आशिष। ल भुमा दिदी नमस्कार। ल अब हाम्रो चाहिँ यहाँ खाँदैछ।
पानी दिनु त।
सुमित भाइ कस्तो छ खाना? ल बाबु खाऊ। ल कस्तो छ? हो इधर कौन है? इधर हम है।
पानी दिनु, पानी।
दिदी कस्तो छ खाना?
मिठो छ, मिठो मिठो।
आहा ल ल ल ल ल
खाने
म पनि खानेवाला छु है अब।
फुकाल्ने छैन र त
जन्मिँदाखेरि पेटबाट नै ब्रान्डेड भएर निस्किनको। अनि ल हेलो साथीहरू, अब हामीले चाहिँ खाइपी गरेर पनि एकछिन आनन्दले महिमा गरेर अनि त्यस पछाडि फेरि हामी चाहिँ चिया खाएर फेरि हामी बेनीतर्फ चाहिँ लाग्दैछौँ।
महिमा गरेर महिमाको क्लिप पनि देखाउँछौ।
देखाउँछौँ हामीले देखाउनु।
च्यारा भिजा
सबैभन्दा धेरै खाएको मैले हो। अब यिनीहरूले यस्तो
बिचमा देखाउनुहुन्छ कसरी खुवाइदिएको थिएँ, कसरी खाएको थिएँ भनेर अहिले देखिन्छ।
कसरी खाएको भनेर देखाउने छु मैले तपाईँहरूलाई, हेर्नु होला राम्रोसँग। अब नि त अनि त्यही भएर त्यो कसरी
हामीलाई कस्तो
माया कस्तो ला होला त्यहाँ हेर्नु।
हो जस्तो बिचरा कति भोक लागेको थियो है, अनि हामीले त्यसरी खुवाइदिएर त हो नि।
म त यस्तो, म त्यहाँ बिरामी भएको थिएँ, अनि त्यस पछाडि यिनीहरूले बिरामी भएको मौका पारेर यिनलाई सन्चो छैन, यिनलाई खुवाउनु पर्छ भनेर त
टाउको दुखेको थियो।
जबरजस्ती कोचाइदिएको मलाई त।
बोल्न सुख नदी नदी आजकलका केटा यस्तो।
फेरि कोचाइदिएर नि खाने क्या है, कस्तो होला।
अब क्यार्ने त नि है, मान्छेको अगाडि जबरजस्ती कोचाएपछि ल्याक गर्ने कुरो भएन। अनि त्यस पछाडि त मैले जबरजस्ती हाल्न त हालेँ, तर थाहा छैन कहाँ गएर फाल्छु भने
उता चाहिँ त्यस्तै हो, यता चाहिँ जान्छ अहिले।
है। त्यही हो साथीहरू, अब हाम्रो साथीहरू कोही चाहिँ अगाडि पुगिसक्नु भएको छ।
यताको चाहिँ जान्छ।
अब आज दिनभरिको भ्लग चाहिँ तपाईँले हेरेर इन्जोय गर्नुहुनेछ।
भोलि बिहान
अन्तिममा चाहिँ म बेनी गएर चाहिँ तपाईँहरूलाई फेरि पनि जोडिनेछु, देखाउनेछु, हाम्रो सवारी चाहिँ देखाउनेछु म। हाम्रो गुरुजी चाहिँ अगाडि गइसक्नु भएको छ, अगाडि गएर बस्नुभएको छ। अनि यहाँ जाडो पनि छ है, कस्तो जाडो छ के हो र बत्ताउने
ल्याउ त, ल्याउ ल्याउ ल्याउ।
देऊ म समाउँछु कस्तो बत्ताएको र
के के रहेछ रानी? खै
बिचरा बत्ताउने।
होइन, त्यसो बताउनु मैले खाएको हो नि।
अब खाने यस्तो, अब
जीवनले होइन
थाहा थिएन कि मैले के के खाएको भनेर।
खानेकुरा अर्कालाई जबरजस्ती कोचाउने अनि आफू नबत्ताएर को बत्ताओस् त नि, यस्तो हुन्छ। अब सबै चिज मैले खाइछु त सामान देऊ भन्दा दिँदैनन्, के हो कुरो। सुमित खै त?
सुमित अगाडि जानु भइसक्यो।
अगाडि के सानी माया।
ए सानीमाया दिदीसँग सुमितलाई नि मैले सम्झेँ।
ल ल हुन्छ गाइस, अब हामी चाहिँ
ल बाई बाई साथीहरू, अब हामी चाहिँ फेरि पनि देखाउनेछौँ, जोडिनेछौँ फेरि गाडीको यात्रामा।
दिदीले चाहिँ हामीलाई बाटो गाइड गर्दै।
यस्तो हो क्या हाम्रो भाइ बहिनीहरू चाहिँ अब यो अवस्थामा यस्तै हो क्या, यता यता हिँड्ने भने उता उता हिँड्छन्, यसो यसो गर भन्ने उसो उसो गर्छन् भने जस्तै। ल बाई बाई साथीहरू, अब चाहिँ म फेरि पनि भेट्नेछु तपाईँहरूलाई गाडीको यात्रामा है त। हेलो साथीहरू, हामी चाहिँ यस्तो रफ्तारमा आयौँ साथीहरू होइन, अब थाहै भएन है, बाटो एकदमै खचडा थियो अनि त्यस पछाडि रात पनि पऱ्यो, त्यही भएर बाटोमा चाहिँ तपाईँहरूलाई भिडियोहरू ल्याउन सकिएन। अहिले चाहिँ म मेरो रुममा आइसकेको छु र आजको भिडियो चाहिँ के कस्तो लाग्छ तपाईँले हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। र यो भिडियो चाहिँ आजलाई म यहीँ नै अन्त्य गर्न चाहन्छु। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला अनि बेल आइकन थिच्न पनि नभुल्नुहोला साथीहरू। फेरि पनि नयाँ दिनमा नयाँ भ्लगको साथमा तपाईँहरू माझमा आउनेछु। बाई।